अभियान छ। त्यो अभियान भनेको किराँत युवा नामाङ्कन अभियानको तर्फबाट यहाँहरूमा हार्दिक आभार व्यक्त गर्न सभाको भव्यताका साथ सम्पन्न हुन क्रममा रहेको छ र सफल रहोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। र म केही कुरा गर्न चाहन्छु। म एउटा युवा हो। म धार्मिक, म धर्ममा धेरै विश्वास गर्छु, आत्मामा स्पिरिचुअलमा विश्वास गर्छु, भौतिकतामा विश्वास गर्छु। हामी धार्मिक हुनु भनेको चाहिँ अपराधबाट बच्नु, नराम्रो कर्महरूबाट बच्नु, सबैको लागि सोच्नु, सबै बाँचौँ, सबै हाँसौँ, सबैले बाँडेर खाउँ, सबैको राम्रो होस्, सबैको भलो होस्, सबैले उन्नति प्रगति गरौँ, सबैको अस्तित्वहरू स्वीकार गरौँ र मानवता बिचमा जो हामीले प्राप्त गरेको उच्चतम चेतनात्मक ज्ञान छ, हामी संसारमा जति निर्माण भएका प्राणीहरूमध्येमा सर्वश्रेष्ठ प्राणी जो मानव छ, मानिस भन्ने छ, यो मानिसको चेतनाबाट हेर्दाखेरि कसरी सबैलाई बचाउन सकिन्छ होला, कसरी सबैलाई समेट्न सकिन्छ होला। पृथ्वीको खण्डहरू बाँड्दाखेरि बाँडियो, एउटा नेपाल भन्ने देशको जन्म भयो। नेपाल देश जन्म भइसके पछाडि त्यहाँभित्र रहेका विविधताहरूलाई समेट्दै अगाडि बढ्नुपर्ने थियो, तर त्यो अहिलेसम्म नभएको कारणले गर्दा एकपक्षीय रूपमा अगाडि बढ्यो, जसले गर्दा कस्तो हुँदो रहेछ भने प्राकृतिक नियम र यो विज्ञानहरूले के भन्दो रहेछ भने तिमीले अतिक्रमण गर्दै गयौ भने तिमीले पनि कसै न कसैले अतिक्रमण गर्छ है, तिमीले अरूको नाश गर्दै गयौ भने तिमीले पनि कसै न कसैले नाश गर्छ है भन्ने हुँदो रहेछ। तर फेरि हामी सबैले त्यसो ठ्याक्क सोचेर रोकेर तपाईँहरूको पनि रक्षा होस्, तपाईँहरूको पनि अस्तित्व कायम होस्, हाम्रो पनि कायम होस्, तपाईँहरूको पनि धर्म बचोस्, हाम्रो पनि धर्म बचोस्, तपाईँहरूको पनि पहिचान बचोस्, हाम्रो पनि पहिचान बचोस्। यहाँ रहेका चराचर सम्पूर्ण सृष्टिमा रहेका चराचर सम्पूर्ण प्राणीहरूको अस्तित्व रक्षा गर्नको निमित्त प्राकृतिक नियममा जो आधारित छ त्यसलाई सङ्कलन मात्रै गर्न सकियो भने हामीले त्यसलाई मात्रै हामी समाज विज्ञानमा लागू गर्न सक्यौँ। राजनीतिक विज्ञान र हामीले जुन धार्मिक विज्ञानमा र सांस्कृतिक विज्ञानमा लागू गर्न सक्यौँ भने हामी सबैको कुरा सम्बोधन हुने सम्भावना ठुलो रहेछ। त्यसैले गर्दा म के भन्न चाहन्छु भने यो नेपाल भन्ने देशमा जम्मा मैले तिनवटा एउटा जो विश्वकै अग्रदूत, शान्तिको अग्रदूत, एसियाका तारा, शान्तिको अग्रदूत भगवान् गौतम बुद्ध त संसारले आस्थाको केन्द्र बिन्दुको रूपमा लिनुहुन्छ, जो पवित्र भूमि लुम्बिनीमा जन्म लिनुभयो। त्यहाँबाट शान्तिका मार्ग र अहिंसाका कुराहरू संसारमा फैलिएर गयो। त्यस्तो देशका जनता हामी। त्यस्तै फेरि यहाँ किराँत धर्म छ, यो मौलिक धर्म हो। किराँत धर्म मौलिक धर्म संसारमा कहीँ पाइँदैन, तर फेरि यहीँ पाइन्छ। तर फेरि किराँत सभ्यताभित्र फेरि हामी सबैले मानेका देवहरूको देव महादेव किराँतेश्वर महादेव, हामीले मानेको मुकुमलुङमा पाथिभरा दुर्गा माता, हामीले मानेको सगुने भूमि, हामीले मानेको फेरि भूमिराज, हामीले जसम्म माटोलाई दुख्छ है भन्दै हामीले भूमि पूजा गऱ्यौँ। माटोलाई पनि दुख्छ, पानीलाई दुख्छ, देउरालीलाई दुख्छ, खोला नालालाई दुख्छ, सबैमा हाम्रो आस्था र विश्वास छ। हामीले ढुङ्गामा सिन्दुर चढाएर।